हामी नेपालकै एकमात्र गोहीको प्रजनन केन्द्र चितवनको कसरा स्थित यो घडियाल प्रजनन केन्द्रमा छौँ। यहाँ यसरी संरक्षण गरिएका हुर्काइएका गोहीहरूलाई करिब करिब 5 वर्ष पुगेपछि नजिकका नदीहरूमा लगेर छोड्ने गरिन्छ। अत्यन्त डरलाग्दो गोहीलाई कसरी यहाँ काम गर्ने कर्मचारीहरूले आफ्नो नियन्त्रणमा लिइरहेका छन् र यो नदीमा लगेर छोड्ने प्रक्रिया कस्तो छ त, आज हामी तपाईलाई यही देखाउँदैछौँ।
अरू केही पनि छैन। यसले अरू डेड बडी यताउति केही पनि खाँदैन, अरू मासु पनि खाँदैन।
हजुर, अहिले हामी कुरा गरौँ आज कुन गोही छोड्ने हो पहिला त्यो।
बेच सर, हामीले यो प्रक्रिया चाहिँ के छ, हामीले कसरी पोखरीबाट समात्छौँ होइन, र कसरी छोड्ने तयारी हामी लाग्छौँ त्यो बताइदिनु।
अब हामी चाहिँ कसरी छोड्छौँ भने अब तपाईँको चाहिँ अब हामी चाहिँ छोड्नुभन्दा अगाडि हामी 2 घन्टा पहिले पोखरी सुकाउनु पर्ने हुन्छ होइन। पोखरी सुकाएर हामी चाहिँ गोही चाहिँ तयारी गर्छौँ। र गोही छोड्दाखेरि के गर्छ भने अब सिजन हेरेर, अब जाडो याममा छ भने, अब गर्मी याममा छ भने अब हामीले चाहिँ के छ भने जेनरली गोही हामी बिहान चाहिँ अट्याउँछ। बिहान चाहिँ शीतल हुन्छ र बिहान चाहिँ गोहीहरूलाई चाहिँ के हुन्छ भने बिहान गोहीहरू चाहिँ अठ्याउन सजिलो हुन्छ। अब घाम तात्दै गइसकेपछि गोहीहरूलाई अठ्याउन गाह्रो हुन्छ हामीलाई, एकसाथी है यो होइन। अनि गाह्रो हुन्छ। अनि त्यसपछि पानी सकेपछि अनि हामीले पहिलो चाहिँ तपाईँले देखिहाल्नुभयो अठ्याउने, त्यसपछि यसरी चाहिँ नाप्ने, त्यसपछि भालेपत्ती छुट्याउने, अनि तौल गर्ने, अनि बाक्समा राख्ने, अनि लगेर छोड्ने कुरा त यो प्रक्रिया चाहिँ यो टिमले काम गर्ने, एकजना हुँदैन, करिब करिब 8-10 जना मान्छे चाहिँ चाहिन्छ हामीलाई गोही छोड्ने बेला होइन।
89 सर।
अनि यो गोही त अब डरलाग्दो ऊ हो होइन, यसरी समात्दाखेरि यसको रिस्क फ्याक्टरहरू चाहिँ के के हुन्छ?
161 89।
रिस्क फ्याक्टर बाई मिस भयो भने त यसले त टोक्छ, यसलाई टोक्छ। जिउमा पऱ्यो भने जिउ फुटाइदिन्छ, अम्लबाट अम्ल फुटाइदिन्छ, त्यो जिउ फोड्छ। उसले चाहिँ फुटाउँ भने फुटाएन, आफ्नो सेफको लागि उसले गरे हो। उसले चाहिँ वास्तवमा जेनरल त्यस्तो गर्दैन। र हामी काहीँ मिस हामी चिप्ल्यौँ भने चाहिँ अनि उसले टोक्ने
भनेको एकदमै धेरै सजगता अपनाउनु पर्ने हुन्छ।
हो। पर्छ, त्यो त पर्छ है।
भनेको यहाँ काम गर्ने एकदमै विज्ञले बाहेक यो अरूले समात्नु।
यो अरू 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 हजुरले अहिले छ भने अहिले तपाईँ घाइते हुनुहुन्छ, क्लियर कट। हामीले चाहिँ हजुरलाई हामी नबसिकन हजुरलाई सामान दिने, हजुरले घाइतेको भयो।
कति वर्षदेखि यहीँ काम गरिरहनु भएका कर्मचारीहरू हुनुहुन्छ?
यहाँ त 30 वर्ष 25-30 वर्षदेखि कर्मचारी छन् यहाँ।
10.5 भयो, 10.5 भयो।
कति केजी? 10.5 केजी।
हजुर।
कति केजीसम्मको छ यो?
अघि हामीले 18 केजीसम्म गरेको थियौँ होइन?
19, 18, 20, हजुर, 20.5,
ए अहिले 18 केजी भएको थिएन, अहिले कति हो? 18 केजीसम्म भएको छ।
20.5, 20 पनि भयो।
20 पनि भएको छ। अब एउटा गोही तयार गर्नलाई राज्यको हेर्नुहोस् करिब करिब अब यो हिसाब चलाउँदा 10 लाख खर्च हुन्छ यति गोही तयार गर्नलाई, राज्यको खर्च, यत्रो कर्मचारी तलब सबै कुरा राज्यको यो क्रिटिकल धेरै मेहनत आफ्नो पसिना त आफ्नो ठाउँमा छ, खर्च त्यो साथै खर्च एउटा गोही तयार गर्नलाई 5-6 वर्षसम्म हामीले चाहिँ यहाँ चाहिँ पालाइराख्नुपर्छ, करिब 10 लाख खर्च हुन्छ एउटा गोहीलाई।
14को भने नि मैले अघि लेखिसक्नु भयो। कतिवटा समातियो सर अहिलेसम्म?
खोलामा च्याट्ट गरेर मारिदिने, अनि त्यहाँबाट अनि के अर्थ रह्यो त्यो?
हजुर।
यो त के लाग्छ भने मलाई, म सर्लाहीवासी हो, म सर्लाही हो, हामीलाई पनि गर्व लाग्छ र त झन् चितवनवासीले झन् गर्व लाग्नुपर्ने हो क्या यो। तर अहिले मारिरहेछ गोहीहरू, यहाँ मरिरहेछ जालमा अड्काएर। यो होइन नि, हामी मान्छे त जसरी बाँच्न सक्छौँ नि त, अर्को विकल्प पनि छ नि त, माछी चाहिँदैन नि हामीलाई।
भन्नाले अहिले पछिल्लो समय झन् चुनौती भयो।
चुनौती 3टा गोही देख्नु पऱ्यो, अस्ति कान्तिपुर आएको 3टा गोही, त्यो 3टा गोही भदौतिर त 3टा गोही मारिसक्यो त, जालमै अड्केर हामी थाहा पाएको नथाहा पाएको कति हो थाहा छैन।
गोहीलाई नियन्त्रणमा लिने काम त्यति सजिलो छैन। नियन्त्रणमा लिनुभन्दा अगाडि 2 घन्टा अगाडिदेखि नै गोही रहेको पोखरीको पानी सुकाइन्छ र 2 घन्टा पछाडि गोहीको अगाडिपट्टिको भागमा, मुखपट्टिको भागमा रस्सी लगाएर निकै कुशलतापूर्वक गोहीलाई नियन्त्रणमा लिएर पोखरीबाट बिस्तारै बाहिर ल्याइन्छ। 4-5 जनाको समूह मिलेर गोहीलाई नियन्त्रणमा लिइसके पछाडि गोहीलाई बोराले मुखतर्फ छोपिन्छ र उसले आक्रमण गर्नबाट बचाउ गरिन्छ भने पछाडिपट्टिको भागमा ट्याग लगाइन्छ र उसलाई चिन्ह लगाइन्छ। यो कति ब्याजको हो र कसरी छोडिएको छ भन्ने पछिको जानकारीका लागि पनि यो काटेर गोहीको शरीरको पछाडिपट्टिको भागमा सानो काटेर त्यो चिन्ह लगाइन्छ। अनि त्यस पछाडि त्यसको लम्बाइ लिइन्छ, भाले पोथी के हो छुट्याइन्छ र तौल गरिसके पछाडि यसरी यी बाकसहरूमा ल्याएर गोहीलाई राखिन्छ र सवारी साधनमा लोड गरेर नजिकैको रापती नदीमा लगेर छोड्ने गरिएको छ। 1981देखि यो रापती नदीमा गोही छाड्न थालिएको हो। प्रत्येक वर्ष जसो गोही छाडिन्छ, तर अहिले यी रापती लगायतका नदीहरूमा 200वटा गोहीहरू भएको तथ्याङ्क छ। गोही त छोडिएको छ, तर संरक्षणमा भने अत्यन्त ठुलो कष्ट भएको संरक्षणकर्मीहरूले चिन्ता व्यक्त गरिरहेका छन्।
जब तिम्रो माथि जाऊ अन्त एक साइड पहिला दिउँ न, सजिलो हुन्छ।
नदीमा अत्यन्तै न्यून अवस्थामा रहेको घडियाल गोहीको संरक्षणका लागि नेपालमा विभिन्न प्रयासहरू भइरहेकै हुन्। नेपालमा विक्रम सम्वत 2035 सन् 1078मा जुलोजिकल सोसाइटीको सहयोगमा पहिलो घडियाल संरक्षण केन्द्रको नेपालमा स्थापना गरिएको हो। त्यो चितवनको कसरा हो। प्रजनन केन्द्रले घडियालको दीर्घकालीन संरक्षणका लागि घडियाल प्रजनन गरी प्राकृतिक वासस्थानमा घडियाल निरन्तर छाडिरहेको छ। हाल प्रजनन केन्द्रमा 685वटा गोही रहेका छन् भने केन्द्रले विक्रम सम्वत 2039देखि 2074 सालसम्म राप्ती नदीमा 685, नारायणी नदीमा 399, कोशी नदीमा 95, बबई नदीमा 110, काली गण्डकी नदीमा 35 र कर्णालीमा 41 गरी जम्मा 1365वटा गोही प्राकृतिक वासस्थानमा छाडिसकेको छ।